र दर्शकहरू, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, नेपाल आइडल सिजन 5 को टप 10मा पुग्न सफल बनेका गाडीधुरा निवासी सचिन विश्वकर्माको भोटको अपिल गर्दै आज गाडीधुरा निवासी साथै मिरिक आइएनसिए डिपार्टमेन्टका जति पनि यहाँ कर्मचारीहरू साथै सामाजिक संस्थाबाट आउनुभएका गाडीधुरा निवासीहरू पनि यहाँनिर हुनुहुन्छ। भाइको भोट अपिल गर्दा आज मिरिकको परिसरमा, मिरिकको प्राङ्गणमा हुनुहुन्छ र यहाँनिर हामी प्रश्न गर्नेछौँ। र तपाईँहरू आज जुन भोटको अपिल गर्दा आज सचिन विश्वकर्मा जो नेपाल आइडल सिजन 5 को टप 10मा पुग्नु भएको छ, यो विषयमा तपाईँहरू के भन्नु चाहनुहुन्छ? कस्तो किसिमले भोट अपिल गर्नुहुँदैछ अहिले?
र नमस्कार है, विशेष गरेर हामी गाडीधुराबाट सङ्गीत प्रेमीहरू हौँ र अहिले हालमा गाडीधुराको भाइ सचिन विश्वकर्मा नेपाल आइडल सिजन 5मा प्रतिस्पर्धा गरिरहेका छन् र विशेष गरेर अहिले अब उहाँको निम्ति भोट चाहिने हुनाले र यहाँबाट हामीले इन्डियाबाट भोट गर्दा चाहिँ अलिक नमिल्ने रहेछ। त्यसोसले गर्दा हामीले अर्थ सङ्ग्रह गरेर चाहिँ यो अर्थ लिएर हामी नेपालमा गएर उहाँलाई भोटिङ गर्नेछौँ। र यो विषयमा चाहिँ हामी गाडीधुराको समस्त युवाहरू जति पनि सङ्गीत प्रेमीहरू छन् सबै लागि परेका छन् र उहाँहरूले पनि विभिन्न जग्गाहरूमा यस्तो रोड सोहरू गरेर है यसरी केही अर्थ सङ्ग्रह गर्ने कामहरू भइरहेको छ। र आज पनि सुकुनामा पनि यस्तै कार्यक्रम चलिरहेको छ भने निरन्तर रूपले यस्तै कार्यक्रम गरेर हामीले भोटको अपिल पनि गरिरहेका छौँ। साथसाथै कसैले यदि अनलाइन नै उहाँलाई सहयोग गर्न चाहेमा पनि हामीले क्युआर कोडहरू पनि लगाएका छौँ। यो क्युआर कोड मार्फत उहाँलाई केही आर्थिक सहयोग गर्न सक्नुहुन्छ।
र हाम्रो दार्जिलिङ क्षेत्रबाट धेरै यस्तो प्रतिभाहरू छन् जो आफ्नो प्लेटफर्म बनाउनुको निम्ति नेपालसम्म पुगेर कसै जितेर पनि आइसकेका छन्, कति फाइनलसम्म पुगेर आउट भएर आएको छ होइन, यस्तो धेरै छन् र कति जनगुनासोहरू पनि छन् त नेपालले एउटा बिजनेस पनि रन गरिरहेको छ। हाम्रो प्रतिभाहरू जति ट्यालेन्टेड भए पनि, जति कला भए पनि उनीहरूले एज अ बिजनेस पर्पस लिन्छ भन्ने अहिले मान्छेको मनमा त्यो पनि कुराहरू पसेको छ। यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, वास्तवमा भने के हो भने हेर्नुहोस्, कला भनेको यस्तो चिज हो, जहीँ पनि गए पनि कलाको कुनै देश हुँदैन, कुनै भेष हुँदैन, कुनै भाषा हुँदैन है। र उहाँहरूले अब नेपालले जसरी यहाँको कलाकारहरूलाई माया गरिरहेको छ, हामीले यसलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ है। हामीले उहाँहरूले बिजनेस गर्दैछ के गर्दैछ भन्ने गुनासो होला कतिपयकोमा, तर जसले नेपाल गएर यस्ता प्रतियोगितामा भाग लिएका छन् उहाँहरूले अहिले आएर आफ्नै क्षेत्रमा बसेर विभिन्न क्षेत्रमा आफ्नो जे होस् आर्थिक रूपले पनि सबल भइरहेका छन् र धेरैजनाले यसलाई नै एउटा प्रोफेसन बनाएर अहिले हालमा उहाँहरूले यसै क्षेत्रलाई अघि बढाइरहेको छ। र विशेष गरेर दार्जिलिङको कलालाई चाहिँ नेपालमा नै गएर फस्टिएको हामीले देखेका छौँ। यसोसले गर्दा हामी त यही भन्छौँ, अझै पनि हाम्रो यस्तो प्रतिभाहरूलाई हामी तपाईँहरूले सबैले सहयोग गर्नुपर्छ ताकि उहाँहरू निराश नहोस्, यही नै भन्न चाहन्छु।
अहिले टप 10सम्म पुगिसकेको छ। तपाईँहरू जग्गा जग्गामा गएर यसरी जो भोटको लागि अपिलहरू गर्ने, यसरी कार्यक्रमहरू गर्ने र सबैले सहयोग पनि पुऱ्याइराख्नु भएको छ तपाईँहरूलाई होइन। र कति विशेष कति कस्तो किसिम अझै थप कति हुनुपर्ने हो, कस्तो किसिमको सहयोगहरू तपाईँहरूले पाउन भइरहेको छैन, यो पनि अलिक सेयर गरिदिनुहोस् न।
र विशेष गरेर अहिले हामी जति पनि ठाउँहरूमा गइरहेका छौँ है, त्यो ठाउँमा लगभग लगभग सबैले नै आफ्नो यथाशक्ति सहयोग पुर्याइरहेकै छन् है। र हामी अब बिस्तारै बिस्तारै यो कदमलाई एकैचोटि बढाउने होइन, निरन्तर रूप दिने हो, किनभने यो लामो प्रतियोगिता हो, एकैपल्टमा यसलाई जित्ने अथवा एकैपल्टमा जितेर आउने प्रतियोगिता नभएकोले गर्दा हामी विभिन्न क्षेत्रमा गइरहेका छौँ र जति पनि क्षेत्रमा हामी गएका छौँ त्यहाँबाट हामीले राम्रो नै एउटा सहयोगहरू प्राप्त गरिरहेका छौँ। र भविष्यमा हाम्रो प्लानिङहरू पनि छ। अब जस्तै आज मिरिकमा हामी आएको थियौँ, मिरिकमा हाम्रा यहाँ कैलाशज्यूहरू भयो, उहाँहरू जति पनि डिपार्टमेन्टकाहरू हुनुहुन्छ है, यहाँहरूले हामीलाई सहयोग पुर्याउनु भयो, भाइहरूले सहयोग पुर्याउनु भयो र यसरी नै जग्गा जग्गामा सहयोग हामीले पाइ नै रहेका छौँ र हामीलाई आशा छ अब जुन ठाउँमा पनि हामी जान्छौँ त्यस ठाउँमा पनि हामीले आशा पाउनु।
अहिले तपाईँ मिरिकको आँगनमा हुनुहुन्छ, भाइ प्रशान्त विश्वकर्माको निम्ति भोट सचिन विश्वकर्माको निम्ति होइन। अब मिरिकको जति पनि आम साधारणहरूले भाइलाई कसरी भोट गर्नुपर्ने हो, अहिले यहाँ डोनेसन बक्स त हामीले दिएका छौँ र यहाँनिर जुन भोटिङ डिटेल्सहरू छ है, र तपाईँले भर्बली पनि भनिदिनुहोस् न कस्तो किसिमले उहाँलाई भोट गर्ने माध्यम के के छ?
अब एउटै माध्यम चाहिँ के छ भने हामीले जति पनि पोस्टरहरू सेयर गरेका छौँ फेसबुकदेखि लिएर विभिन्न सामाजिक सञ्जालहरूमा हामीले यो पोस्टरहरू नै हामीले भाइरल गरेका छौँ है, हालेका छौँ। र यसमा चाहिँ विशेष गरेर क्युआर कोड त्यहाँ दिइएको छ। यो क्युआर कोड चाहिँ विश्वकर्मा सचिन विश्वकर्माकै भएकोले गर्दा उहाँको एकाउन्टमा नै डाइरेक्ट जिपे मार्फत पैसा जान्छ है। र त्यही जति पनि सङ्ग्रह भएको अर्थले चाहिँ नेपालमा नै गएर भोटिङ हुन्छ। र मिरिकवासीलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ, तपाईँहरूले यदि आज यो हामीले जुन यहाँ एउटा कार्यक्रम राख्यौँ। यो कार्यक्रम स्थलसम्म जति पनि आउनु सक्नु भएन, यहाँहरूले यो पोस्टरमा दिएको क्युआर कोडलाई स्क्यान गरेर जति यथाशक्ति तपाईँहरूले सहयोग पुर्याउन सक्नुहुन्छ र उक्त सहयोग हामीलाई थाहा भइहाल्छ र हामी त्यसलाई पनि सामाजिक सञ्जालमा हाल्नेछौँ। जति
सचिन विश्वकर्माको निम्ति जुन भोट अपिल गर्नको निम्ति गाडीधुराबाट उहाँ टोली आउनु भएको छ होइन, विभिन्न सङ्घ संस्थाहरू अनि त्यस क्षेत्रका सचेत नागरिकहरू आउनु भएको छ। र अहिले हामी माझ हुनुहुन्छ मिरिक आइएनसिए विभागका निर्देशक कैलाश राई अनि साथै यहाँनिर जति पनि ब्यान्ड मेम्बर्सहरू अनि साथै कल्चर विभागका सदस्यहरू, यहाँ मेम्बर्सहरू सबै हुनुहुन्छ। सचिन विश्वकर्मालाई जिताउनुको निम्ति, भोट अपिल गर्नुको निम्ति उहाँहरू यस समयमा यहाँ आउनुहुन्छ। र तपाईँ के भन्न चाहनुहुन्छ अनि मिरिकको पक्षमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
विशेष सचिन विश्वकर्मा भाइ हाम्रो गाडीधुरा निवासी हुनुहुन्छ र गाडीधुरा हाम्रो दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङ महकुमाको एउटा सानो बजार हो। यो सानो बजारबाट, ठाउँबाट पनि यति राम्रो गायक जन्मन सकेको छ र उनको आफ्नो क्षमताको आधारमा उहाँले यो नेपाली सङ्गीत जगतको अन्तर्राष्ट्रिय स्तरै भनौँ, नेपालमा गएर आफ्नो प्रस्तुति दिइरहेका छन् र टप 10मा पुग्नु भनेको यो लडतरो कुरो होइनन्। उनको प्रतिभाले नै त्यहाँसम्म पुगेका हुन् र अब चाहिँ अब जुन क्राइटेरिया छ, हामीले भोट अपिलद्वारा, भोटद्वारा उहाँलाई अघि बढाउनु पर्ने क्राइटेरिया हुन्छ, किनकि यो कार्यक्रम सञ्चालन गर्दा धेरै खर्चालु भएको हुँदा आयोजकले यो भोट अपिल गर्न बाध्य भएको होला। यद्यपि हामी भन्न चाहन्छौँ आयोजक पक्षलाई, तपाईँहरूले सकेसम्म चाहिँ भोटको पर्सेन्टेज कम्ती राखेर गायन कलाकै आधारमा छनौट गर्नुभए हाम्रा यो सानो क्षेत्र, यो दार्जिलिङ सानो क्षेत्र हो, सानो क्षेत्रमा पनि अवस्था, आर्थिक अवस्था उस्तो छैन, किनकि यो 70% चियाबारीले घेरिएको क्षेत्र हो, जहाँ अहिले पनि वर्तमान समयमा पनि सायद विश्वकै सबैभन्दा कम्ती 250 रुपियाँ हाजिरा भएको यो क्षेत्र हो। र यहाँबाट हामी ठुलो रूपमा उहाँलाई अर्थ सहयोग गर्नु नसके तापनि हाम्रो मन धेरै ठुलो छ र सबैले साथ सहयोग पुर्याइरहेको छ विभिन्न क्षेत्रबाट। र मिरिक पनि उहाँहरू आउनुभएको छ र उहाँहरूको प्रतिनिधिहरूलाई हामी सम्पूर्ण आइएनसी डिपार्ट यहाँ योगेन सरहरू हुनुहुन्छ, हामीले सहयोग पुर्याइरहेका छौँ र अन्य क्षेत्रमा पनि अवश्य नै पुर्याउनेछौँ भन्ने हामी आशा अपेक्षा राख्दै सचिन भाइलाई हामी मिरिकको पक्षबाट के कति सहयोग पुर्याउन सक्छौँ र उहाँलाई हामी विजयी बनेर आएको देख्न चाहन्छौँ र उहाँ विजयी होस् भन्ने सम्पूर्ण मिरिकवासीको पक्षबाट हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ।